Welcome to सबैको तयारी। सबैको तयारीमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज हामीले पहिलाको भिडियो हामीले राखेका थियौँ नेपाल एयरलाइन्सको इङ्ग्लिस ग्रामरमा सोधिने पार्ट्स अफ स्पिचको बारेमा र हामीले यसको अरू थप भिडियोहरू पनि राख्नेछौँ भनेर हामीले भनेका थियौँ। त्यसैगरी आज हामीले इङ्ग्लिस ग्रामरबाट नाउनको टपिक्समा भिडियो राखेका छौँ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो वायु सेवा निगम सम्बन्धी अरू भिडियोहरू पनि हामीले यस च्यानलमा राखेका छौँ, हेर्न नबिर्सिनुहोला। त्यसैगरी ढिलो नगरी सुरु गरौँ हाम्रो टपिक नाउन। नाउन भनेको संज्ञा पनि भनिने गरिन्छ अथवा नाम पनि भनिने गरिन्छ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, समूह आदिका नाउँलाई नाम भनिन्छ। There are 5 types of noun. Noun 5 प्रकारका रहेका छन्। तैपनि 5 प्रकारको नाउनलाई पहिला दुई प्रकारमा बाँडिएको छ, कन्क्रिट नाउन र एब्स्ट्र्याक्ट नाउन भनेर। जसमा कन्क्रिट नाउनभित्र चारवटा नाउनहरू पर्ने गर्दछन्। पहिलो प्रोपर नाउन, दोस्रो कमन नाउन, तेस्रो कलेक्टिभ नाउन र चौथो मेटेरियल नाउन। जसमा यिनीहरू कन्क्रिट नाउनभित्र पर्दछन् र अब्स्ट्र्याक्ट नाउन भनेको छुट्टै रहेको छ। त्यसैगरी हाम्रो पहिलो कन्क्रिट नाउनभित्रको पहिलो प्रोपर नाउन अथवा व्यक्तिवाचक नाम, कुनै खास पार्टिकुलर व्यक्ति वा स्थानको नामलाई नै व्यक्तिवाचक नाम भनिन्छ। A proper noun is the name used to one special person or place. Amar Hindu Nepal. यहाँ अमर खास व्यक्तिको नाम र हिन्दू खास सम्प्रदायको र नेपाल खास देशको नाम हुनाले यी सबै प्रोपर नाउन हुन्। प्रोपर नाउन भनेको कुनै तोकेर कुनै व्यक्तिको अथवा स्थानको नामलाई यदि डिनोट गर्छ भने त्यसलाई प्रोपर नाउन भन्ने गरिन्छ। त्यसैगरी हाम्रो दोस्रो रहेको छ कमन नाउन। कमन नाउन भनेको जातिवाचक नाम, कुनै जाति वा वर्णको कुनै सदस्यका लागि प्रयुक्त हुने नाम बुझिन्छ। A common noun is the name that can be used for any member of class. कुनै पनि क्लासको भन्नाले कुनै पनि ग्रुपमा एउटा कुनै मेम्बरलाई भनियो भने त्यस्तोलाई कमन नाउन भन्ने गरिन्छ, जसलाई जातिवाचक नाम भनिन्छ। काउ, म्यान, कन्ट्री यहाँ इक्जाम्पल रहेका छन्, जसमध्ये तपाईँले देख्न सक्नुहुन्छ यहाँ काउले कुनै वा प्रत्येकलाई जनाउँछ र म्यानले पनि कुनै निश्चित मान्छे वा प्रत्येक मानिसलाई जनाउँछ र कन्ट्रीले पनि कुनै वा प्रत्येक देश बुझाएकाले यी सबै कमन नाउन हुन्। अब कन्ट्री भनेर एउटा कन्ट्रीलाई मात्रै बुझ्ने गरिन्न, सबै कन्ट्रीहरू त्यसभित्र पर्दछन्। म्यान भनेर कस्तो म्यान, त्यसको विशेषता यसमा भनेको छैन, त्यही भएर यसलाई नाम भनिन्छ। काउमा पनि कुनै कस्तो काउ भनेर हामीले यसलाई डिनोट गरेका छैनौँ, त्यही भएर यसलाई नामको रूप दिइन्छ। त्यसैगरी तेस्रो रहेको छ कलेक्टिभ नाउन। कलेक्टिभ नाउन भनेको सामुदायिक नाम अथवा समुदाय नाम, समूहको नाम हो जसको रूप एक वचन हुन्छ तर धेरै व्यक्ति वस्तु बुझाउँछ। A collective noun is one that is singular in form but stands for many individual. Singular फर्ममा हुन्छ तर यसले धेरैलाई जनाइरहेको हुन्छ, जस्तै class, bunch, team, crowd, group. यिनीहरू माथिका दिएका शब्दहरू रूपमा एकवचन छन् अथवा सिङ्गुलर छन्, तर प्रत्येकले धेरै व्यक्ति वा वस्तु दर्शाउने हुँदा यी सबै कलेक्टिभ नाउन हुन्। सिङ्गुलर भए तापनि यदि धेरै व्यक्ति वा वस्तुलाई दर्शाउँछ भने त्यसलाई कलेक्टिभ नाउन भनिन्छ। त्यसैगरी हाम्रो चौथो रहेको छ मेटेरियल नाउन। मेटेरियल नाउन नामैबाट थाहा पाउनुभयो होला, द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको कुनै पनि अब कोरा पदार्थको नाम हो जसबाट वस्तुहरू बन्दछन्, यसको गन्ती गर्न मिल्दैन। त्यस्तै रहेको छ a material noun denotes the matter or substance of which things are made. जस्तै इक्जाम्पलमा दिएको छ water, gold, sand, tea, petrol. यिनी दिएका सबै माथि दिएका सबै कोरा पदार्थ हुन् र यिनको गन्ती गर्न स्पष्ट इकाइ नहुनाले यी सबै मेटेरियल नाउन हुन्। मेटेरियल नाउन भन्ने बुझ्नुभयो होला, द्रव्यवाचक नाम, कोरा पदार्थ जसबाट वस्तुहरू बन्दछन्। त्यसैगरी पाँचौँ रहेको छ, यति चारवटा माथिका चारवटा कन्क्रिट नाउनभित्र पर्थ्यो भने यो अब पाँचौँ एब्स्ट्र्याक्ट नाउन, भाववाचक नाम, यो छुट्टै रहेको छ। कुनै पनि व्यक्ति वा वस्तुको गुण अवस्था वा कामको नाम हो। An abstract noun is the name of a quality, action or state drawn off from the object it belongs to. Example, good quality बुझाउने गडनेस, विस्डम, ब्रेभरी र स्टेट अवस्था बुझाउने युथ, डेथ र पोभर्टी, काम एक्सन बुझाउने थेफ्ट, लभ र मुभमेन्ट यो रहेको छ। यति नै रहेको छ आजको भिडियोमा रहेको यो नाउनको बारेमा। अब हामीले अर्को भिडियोमा प्रोनाउन सम्बन्धी लिएर आउने नै छौँ। त्यति दिनसम्मलाई हामीलाई बिदा दिनुहोस् र हाम्रो यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अरू अरू भिडियो पनि हाम्रो च्यानलमा रहेका छन्, सबैको तयारीमा हेर्नुहोला। हस् त, धन्यवाद।